जय मसीह। तपाईँ हामीहरूले सुनिरहेका छौँ, सामुएल सञ्जालमा हेरिरहेका छौँ, कसरी तीनजना बडे बडे प्रभुका दासहरू यी दिनहरूमा सुत्नु भएको छ। रेशमराज पौड्याल पास्टरजी हुनुहुन्थ्यो, प्रचारक हुनुहुन्थ्यो, उहाँ मेरो मित्र पनि हुनुहुन्थ्यो धेरै सालसम्म, अलिकति मभन्दा पाको, उहाँ बित्नुभयो। केपी योहन्नन मेरै उमेरको 74 सालको अनि धेरै प्रभुको लागि काम गर्नुभएको, उहाँ बित्नुभयो। अनि आजकै दिन हामीले सुन्यौँ कि हाम्रो अति नै प्रिय आदरणीय दाई रेभरेन्ड एडन रङ्गोङ बित्नुभयो। यी सारा कुराहरूले हामीहरूको मनमा कतिवटा सोचहरू जरुर ल्याउँदछ। मैले मेरो श्रीमतीलाई भने कि अब हामी पनि पुरा प्रकारले तयार हुनुपर्छ, किनकि कुन दिन प्रभुले हामीलाई लैजाने हो यो उमेरमा हामीलाई थाहा छैन। तर आज म तपाईँलाई जुन घटनाको बारेमा भन्ने छु त्यसले मलाई धेरै नै असमझमा पुर्याएको छ, धेरै बेचैनी मलाई बनाइदिएको छ अनि एक प्रकारले भनौँ भनेदेखि म निरुत्तर पनि भएको छु। 21 तारिक अप्रिलको दिन हाम्रो चर्च आइतबार सुरु हुन्छ यहाँ, अनि हामीहरूले सङ्गति गऱ्यौँ। त्यो सङ्गतिमा एकजना केटी झन्डै 11-12 वर्षको केटी हाम्रो चर्चको अगाडिपट्टि उभिएर सबैलाई पर्चा बाँड्ने काम, दशांशको लिफा बाँड्ने काम गरिरहनु भएको थियो। अति नै सुन्दर नानी, अति नै प्यारो नानी, सबैको प्यारो नानी। अनि उहाँ मेरो नातिनीको एकदमै मिल्ने मित्र पनि हुनुहुन्थ्यो। अनि सारा कुरो भयो, मैले उसलाई धन्यवाद पनि दिएँ उसको कामको लागि। अनि हामी आफ्नो आफ्नो घर गयौँ। घर गएपछि 3 घन्टा बादमा हामीले एउटा टेलिफोन कल पायौँ। मेरो श्रीमतीलाई एकजना हाम्रो चर्चको बहिनीले फोन गर्नुभयो र भर्खर म बिउतेको थिएँ, समझमा आएन, करुणा भन्ने नाम मैले सुने, त्यो त मेरो छोरीको नाम हो। अनि म झसङ्ग भयो, के भयो होला, सायद लिन जानुपर्छ कि नातिनीलाई, विभिन्न सोच मेरो मनमा आयो। तर केही सेकेन्डभित्रमा नै थाहा पाइयो कि करुणा भन्ने केटीको मृत्यु भएको छ। त्यही छोरी, त्यही हाम्रो नातिनी जो चाहिँ 9:30 बजे 10 बजे हामीले चर्चमा, मैले व्यक्तिगत रूपमा चर्चमा भेटेको थिएँ। अनि जुन प्रकारले त्यो सानो नानीको मृत्यु भयो त्यसले हामीहरूलाई धेरै नै अप्ठ्यारो स्थितिमा पुर्यायो। कारण कसैले के भन्ने, कसैले के भन्ने, तर वास्तवमा के भएको रहेछ भनेदेखि खेल्दा खेल्दै नै दुपट्टा या केही कुरामा अल्झेर उसको घाँटी 3 ठाउँमा भाँचेको रहेछ र उसको मृत्यु लगभग केही मिनटभित्रमा नै भयो। उसको नाम करुणा। यो घर एकदमै गरिब घर हो। यो औरत र मर्दका 4जना छोराहरू छन् र उनीहरूले परमेश्वरलाई प्रार्थना गरेका थिए, प्रभु हामीहरूलाई छोरा त धेरै भयो, अब एउटा छोरी दिनुहोस्, रहर लाग्छ एउटा छोरीको। अनि केही समय बादमा परमेश्वरले छोरी पनि दिनुभयो। यो छोरी करुणा फल्दै गयो, फुल्दै गयो, बढ्दै गयो, पुरा परिवारलाई एक प्रकारले भनौँ भने खुसीको माहौलमा लिएर गयो। अनि अचानक अचानक कुनै आभास बिना, कुनै प्रकारको चिन्ह बिना, कुनै प्रकारको थाहा बिना यो केटी हाम्रो बिचबाट सधैँको लागि जाँदछ। जब म गइकन अस्पतालमा त्यो नानीलाई हेरेँ, मैले त्यही लुगा देखेँ त्यो नानीले पहिरेको, जुन चाहिँ लुगा उसले चर्चमा त्यो बिहान लगाएको थियो। चक्कर मलाई आयो। आमालाई के भन्ने, बुवालाई के भन्ने? बुवा चुपचाप बसेको छ, आमा छाती पिटी पिटिकन रोइरहेको छ। मेरो दिमागमा यो कुरो आयो अनि मलाई धेरै नै यसले अहिले पनि सताइरहेको छ। मेरो मनमा के कुरा आयो भनेदेखि, के परमेश्वर सन्की खालको परमेश्वर हुनुहुन्छ? उहाँले स्वर्गबाट मानिसहरूलाई हेर्नुहुन्छ र भन्नुहुन्छ कि आज चाहिँ म यसलाई दुःख दिन्छु, आज म त्यो देशलाई दुःख दिन्छु, आज मैले तिनीहरूलाई दिएको त्यो बालिकालाई म उठाएर लैजान्छु। के हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ त? के परमेश्वर क्रूर हुनुहुन्छ अनि क्रूरतामा उहाँ खुसी हुनुहुन्छ? के हाम्रो परमेश्वर यो दुनियाँ भएको दुःखहरूदेखि अन्जान रहनुहुन्छ? के परमेश्वर हेल्पलेस हुनुहुन्छ, विवश हुनुहुन्छ? उहाँले के गर्नु सक्नुहुन्न? गर्न चाहेर पनि के गर्नु सक्नुहुन्न? के परमेश्वरले हामीलाई कठपुतली ठान्नुभएको छ? जहिले मन पर्यो लियो, जहिले मन पर्यो खेल्यो, अनि मन परेन भनेदेखि फालिदियो। के परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्न? यी सारा कुराहरू मेरो मनमा आयो, अरू पनि सोचहरू मेरो मनमा आयो र मैले के उत्तर दिने त्यो परिवारलाई? परिवार एकदमै खुसी थियो, परमेश्वरले हामीलाई दिएको बालिका हामीले पायौँ। अनि यहाँसम्म कि हाम्रो चर्चको एकजना बहिनीले भन्नुभयो, बालकुमारी बहिनी, तपाईँले छोरी पाएको कारणले गर्दाखेरि यो छोरीको नाम करुणा राख्नु है। अनि उहाँले करुणा राख्नुभयो र मैले त्यो नानीलाई केही वर्ष अगाडि प्रभुमा अर्पण गरेको थिएँ। म तपाईँलाई दुई चारवटा कुरा भन्न चाहन्छु आज। पहिलो कुरो, हामी जतिजना पनि पास्टरहरू छौँ, अगुवाहरू छौँ, वचन प्रचार गर्ने मानिसहरू छौँ, हामीले एउटा कुरो के याद गर्नुपर्छ भनेदेखि कतिवटा कुराहरूको जवाब जुन प्रकारले हामी मान्छेले सोच्दछौँ, आशा गर्छौँ, इच्छा गर्छौँ, हामी पाउँदैनौँ। अनि हामीहरू के गर्छौँ पास्टर भनेदेखि, जुन प्रकारले हामी सधैँ गरिरहेका छौँ, हामी मानिसहरूलाई तुरन्त उत्तर दिन्छौँ, बाइबल खोल्छौँ, कोही बेला बाइबललाई एकदमै ठट्टाइ ठट्टाइकन भन्छौँ कि यो हो हाम्रो विश्वास, यसरी गर्नुपर्छ। तर हामी भुल्छौँ कि त्यो आमाको आँसु रोकिएको छैन, त्यो बाबु अझै शान्त भएर अझ भित्र जीवनमा दुःख र तकलिफ र उसको आन्तरिक आँसु पनि बगिरहेको छ। हामी जान्दैनौँ कि त्यो परिवारमा यी प्रश्नहरू जरुर आयो होला विभिन्न प्रकारले कि why God, why God, why God, किन परमेश्वर, किन परमेश्वर, किन परमेश्वर? बडो हामी होसियार हुनुपर्दछ जब हामी उत्तर दिँदछौँ। केही समय अगाडि तपाईँहरूमध्ये सायद थोरैले जान्नुहुन्छ, मेरो माइली छोरीको बिहे भयो, बडो सुन्दर प्रकारले बिहे भयो, बडो सुन्दर केटो, खानदानी परिवारबाट आएको। उनीहरूको मित्रता 6 वर्षसम्म थियो, एकदमै चोखो मित्रता। 6 वर्षपछि उनीहरूको जब बिहे भयो, यो देहरादुनमा भएका भनौँ भनेदेखि असल असल प्रभुका दास दासीहरू आए। बिहाको रीतिरिवाज पनि यति पवित्र प्रकारले, यति सुन्दर प्रकारले भए, आशीर्वादको प्रार्थना यति दामी भए, यति उच्च भए कि हामी पनि अब सोच्यौँ कि चाँडै नै बाजे बोजू बन्नेछौँ। मेरो माइली छोरी पनि अति नै सुन्दरी, त्यो केटा पनि हेर्ने बित्तिकै एकदमै good looking man, very handsome. अनि हामीले कल्पना गर्न आँट्यौँ, बात पनि गर्थ्यौँ कि अब नि बिहा भएपछि अब 1-2 सालमा त हाम्रो नाता नातिनी हुनेछ। तर हाम्रो माइली छोरीको बिहेको 3 वर्ष, 3 महिना, सरी, 3 महिना बित्दैमा उहाँको श्रीमान उता शारदा कनाल जो उता नेपालको बोर्डरमा छ, त्यहाँ डुबेर मर्नुभयो। हामी सबै स्तब्ध भयौँ, के हो कसो भनिकन।
अनि आजसम्म हामीले भनौँ भनेदेखि हामीले चाहेको र सोचेको उत्तर हामीले पाएका छैनौँ। त यसकारण हामीहरू होसियार हुनुपर्दछ जब हामीहरू मानिसहरूलाई यस प्रकारले सजिलै प्रकारले उत्तर दिँदछौँ। दोस्रो कुरो के भनेदेखि हामीले याद गर्नुपर्दछ कि संसारमा बसुन्जेलसम्म हामी यी कुराहरूलाई कहिले पनि बुझ्न सक्दैनौँ। युक्रेनमा किन लडाइँ भइरहेको छ? लडाइँ त भयो भयो, त्यो 6-6 महिनाको बच्चाहरू, 2-2 वर्षको बच्चाहरू, बुढापाकाहरू त्यो बमबारीले भनौँ भनेदेखि ठुल्ठुलो बिल्डिङहरू ढलेर त्यसै बमबारीमा उनीहरूको मृत्यु भयो। यस्ता धेरै धेरै घटनाहरू हामी देख्दछौँ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँले उत्तर जुन माग्नुहुन्छ यस संसारमा तपाईँले पाउनुहुन्न। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि यो घटनाले मलाई के सिकायो भनेदेखि जीवन कति अनिश्चित छ, जीवन कति छोटो छ, जीवन कसरी अचानक अन्त हुन सक्छ। यसकारण हामीले आफूलाई तयार पार्नुपर्दछ। यस संसारमा रहिन्जेलसम्म यी कुराहरूको सामना हामी विश्वासीहरूले कसरी गर्ने? कति रुने, कति लडाइँ गर्ने, कति परमेश्वरलाई सवाल गर्ने, प्रश्न गर्ने, यो किन भयो भनिकन कति विलाप गर्ने। म तपाईँलाई भन्न चाहन्छु, जब कुनै घटना घट्दछ, रुनुपर्ने स्थितिमा तपाईँ रुनुहोस्। प्रश्न गर्नु छ भने प्रश्न गर्नुहोस्। कुनै यस्ता प्रश्न हुन्छन् जुन प्रश्नको उत्तर तपाईँलाई थाहा छ कि तपाईँले तुरन्त पाउनुहुन्न। रेशम राज पौड्यालको श्रीमती रुनुभयो, हामीले त्यो भिडियोमा देख्यौँ। तर उहाँले मन थाम्न सक्नुहुन्छ कि धेरै सालसम्म उहाँ बिमारी हुनुहुन्थ्यो अनि बित्नुभयो भनिकन। हाम्रो प्रिय दाजु एडन रङ्गङ, उहाँको श्रीमती मनु भाउजू, हाम्रो अति नै मिल्ने साथी, उहाँले पनि भन्न सक्नुहुन्छ कि दाजु 83 पुग्नु भएको थियो, 84 पुग्नु भएको थियो नि, अब बितिहाल्नुभयो। चोट त हुन्छ, रुनु जरुर हुन्छ, तर उहाँले मन थाम्न सक्नुहुन्छ। तर भर्खरै कलकलाउँदै, हिँड्दै, खेल्दै, आफ्नो परिवारलाई खुसी दिँदै, चर्चलाई खुसी दिँदै, साथीहरूलाई खुसी दिँदै अचानक यो संसारलाई बिदा पनि नमागिकन आफ्नो आँखाको अगाडि मरेको देख्न कति दर्दनायक कुरा हुन्छ। त म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, this is world and this is life. यो संसार हो अनि यो जीवन हो। अनि हामीलाई पनि हुँदछ, अविश्वासीलाई पनि हुँदछ। अनि हामीहरू पनि सवाल गर्न सक्छौँ, रिसाउन सक्छौँ, अरूहरूले पनि गर्न सक्छन्। तर आज मैले एउटा वचन पढिरहेको थिएँ, त्यो तपाईँलाई सुनाउन चाहन्छु। यशैयामा लेखेको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आगो, बाढ, नदी, हामी जानै पर्छ त्यसबाट भएर, तर हामी नाश हुने छैनौँ। सांसारिक रूपले नाश हुन्छौँ, मरेर जान्छौँ, एक्सिडेन्टमा मर्छौँ, बिमारमा मर्छौँ, लामो बिमार भएर मर्छौँ, छोटो बिमार भएर मर्छौँ, तर हामी यस दुनियाँलाई छोड्नेछौँ। तर हामी कहिले पनि प्रभुको जनहरू नाश हुने छैनौँ। भिक्टर फ्रेङ्कल भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ दोस्रो महायुद्धमा नाजी सिपाहीहरूद्वारा, सरकारद्वारा, हिटलरको सरकारद्वारा पक्रिएको थियो। उहाँले धेरै दुःख पाउनुभयो। तपाईँहरूलाई थाहा छ कि यहुदीहरूमध्ये लाखौँ लाखौँ यहुदीहरू मरे कन्सन्ट्रेसन क्याम्पमा। भिक्टर फ्रेङ्कलले के भन्नुहुन्छ भनेदेखि जतिजना बाँचे उनीहरूले आशा गरिरहेका थिए कि एक दिन हामी यस ठाउँबाट छुट्नेछौँ, अनि उनीहरू छुटे। तर जतिले आशा गरेका थिए कि हामीहरू यस ठाउँबाट छुट्नेछौँ, उनीहरू छुटेर गएनन्। तर भए पनि उनीहरू पनि आशामा आफ्नो जीवन बिताए। उहाँको भनाइको फिलोसफी, सोच र विचार के थियो भनेदेखि हाम्रो जीवनमा दुःख र तकलिफ आउने नै छ, तर यही आशामा तपाईँ र हामी जिउनु पर्दछ कि हामी मरे तापनि जिउनेछौँ। दिव्य खलिङको यो गीतलाई याद गर्नुहोस्, बादलमा फेरि आउनेछन् यीशु राजा, यही आशामा बाँचिदेऊ। मलाई थाहा छैन जुन भाइहरूले, बहिनीहरूले, दाजु दिदीहरूले यो भिडियो हेर्नुहुन्छ, तपाईँको जीवनमा कस्तो बाढ आएको छ, तपाईँको जीवनमा कस्तो तुफान आएको छ, तपाईँको जीवनमा कस्तो भुइँचाल आएको छ। म तपाईँलाई के भन्छु भनेदेखि परमेश्वरमाथि भरोसा गर्नुहोस्, तुफानमाथि तपाईँ हिँड्नुहोस् प्रभुको हातलाई सम्हालेर। किनभनेदेखि आउँदो समयमा हामीहरूको एउटै कुरो छ कि हामीले यीशु मसीहमा पाएको त्यो महान आशा, त्यही आशामा हामीले हाम्रो जीवनलाई बिताउँ। र अहिले दुःख छ भनेदेखि, रोइरहेको छ भनेदेखि, तकलिफ र मुसिबतमा छ भनेदेखि, कुनै पनि स्थितिमा तपाईँ किन नहोस्, तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई नछोड्नुहोस्, अनि तपाईँलाई नछोड्ने शक्ति र सामर्थ्य प्रभु मलाई दिनुहोस्। कारण दुःख धेरै छ, सन्ताप धेरै छ, समस्या धेरै छ, तपाईँलाई छोड्ने मेरो मन आउँदछ कोही कोही बेला, तर तपाईँले हे प्रभु मलाई कहिले पनि नछोड्नुहोस्। म निकानोर तमाङ। यदि तपाईँले यो वचनलाई मन पराउनु भएको छ भनेदेखि कृपया लाइक गर्नुहोला, अरूलाई सेयर गर्नुहोला र प्रभुको सान्त्वनामा र प्रभुको भरोसा र विश्वासमा र आशामा जिउनुहोस्। प्रभुले तपाईँलाई निश्चय पार गराउनुहुनेछ। जय मसीह।